भाग्य लेख्नेवाला एउटा एहसान गरिदेऊ, मेरो साथीको किस्मतमा एउटा अरू हाँसो लेखिदेऊ, नमिलोस् कहिले दुःख उसलाई, उसको किस्मतमा मेरो नाम लेखिदेऊ। नमस्कार, म Vinay Kumar Patel, independent business consultant of Bada Beginner.com। साथीहरू, थम्बनेल हेरेर थाहा पाइसक्नु होला आजको यस टपिकको बारेमा। आजको यस टपिकको बारेमा केही भन्नुभन्दा पहिला यदि तपाईँहरू मेरो यस आइबिसी विनय पटेल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनु, ताकि अब नयाँ आउने भिडियोहरूको नोटिफिकेसन सर्वप्रथम तपाईँ समक्ष आइपुगोस्। बेल आइकनमा अल थिच्नु भएन भने पक्कै पनि यस्तै किसिमका भिडियोहरूबाट वञ्चित हुनुहुन्छ। सो साथीहरू, अब लागौँ आजको विषयवस्तुतिर। आजको विषय हो भगवान श्रीकृष्ण र उनको साथी सुदामाको। जब भगवान महर्षि सन्दीप मुनिको आश्रममा सुदामा सँगसँगै पढ्थे, त्यहाँ न कुनै ठुला थिए न कोही साना, सबै आफ्नै साथीभाइहरू जस्तै सँगै मिलेर बस्थे र पढ्थे। समय बित्दै गयो। भगवान श्रीकृष्ण द्वारिकाको द्वारिकाधीश, द्वारिकाको राजा भए र सुदामाको स्थिति अझ बिग्रिँदै गयो। सुदामाको स्थिति झन्झन दयनीय हुँदै गयो। यस्ता पनि समय आयो कि दुई छेक टार्न पनि दुर्लभ भयो। सुदामाको पत्नी सुशीलाले उनलाई भनिन् कि तपाईँको सखा, तपाईँको मित्र द्वारिकाको राजा हो, गएर उहाँसँग भेट, आफ्नो दिन दशाको बारेमा गएर भन्नु उहाँलाई, उहाँले अवश्य सहयोग गर्नुहुन्छ। हामीले जानु र गएर श्रीकृष्णसँग केही मात्रामा धन मागेर ल्याउनु। सुदामाको लागि ज्ञान सर्वोपरि थियो र धन धुलो समान। ज्ञान र धन बीचको अन्तर कसरी सम्झाउँछन् आफ्नो पत्नीलाई, ध्यानपूर्वक सुन्नुहोला। शिक्षक हो सिगरे जग के तीन, ताको कहाँ अब देती है शिक्षा। शिक्षक हो सिगरे जग के तीन, ताको कहाँ अब देती है शिक्षा। जे तपकै परलोक सुधारत, सम्पत्ति के तनिकै नहीं इच्छा। सारी दुनियाँलाई म शिक्षा दिन्छु अनि तिमी मलाई शिक्षा दिन्छौ। जसलाई तपस्याबाट परलोक जानु छ उसलाई धनको इच्छा किन गर्छ? मेरे हिये हरिके पद पंकज, 12,000ले देख परीक्षा। मेरो हृदयमा भगवानको चरण कमल छ, चाहन्छौ भने हजार बार परीक्षा लिएर हेर। मेरे हिये हृदय, मेरे हिये हरिके पद पंकज, 12,000ले देख परीक्षा। औरनको धन चाहिए बाबरी, ब्राह्मणको धन केवल भिक्षा। अरे पागल, तिमीलाई अरूको धन किन चाहियो? ब्राह्मणको धन सिर्फ भिक्षा मात्र हो, अरू केही होइन। सुदामाको पत्नी उनलाई आफ्नो गरिबीको बयान गर्छिन् र भन्छन्, कोदो सावा जुर्तो भरि पेट त चाहतिना दधि दुध मठौती। कोदो र सावाको बारेमा हाम्रो पुर्खाहरूले भन्ने गर्थे कि यो अनाजको सबभन्दा सानो स्वरूप हुन्थ्यो अरे। गहुँ र चामल त सिर्फ धनीमनी मान्छेहरूले मात्र खान्थे। सुशीलाले अगाडि भन्छिन्, यदि कोदो र सावा पनि भरपेट खान पाए दही र दुधको कामना किन गर्थे? कोदो सावा जुर्तो भरि पेट त चाहतिना दधि दुध मठौती। शीत बतीत जौ सिसी हातक हौ हटती पर तुम्हे न हटौती। यदि यो शीत ऋतु जाडोको मौसम दाँत कटकटाई कटकटाई बित्थ्यो भने म बिताइदिन्थेँ, तर तपाईँसँग म कहिले लड्दैनथेँ। तर अब यस्तो लाग्छ यो नै हो हाम्रो अन्तिम जाडो। जो जनती नहीं हितु हरिसौ, तुम्हे काहे को द्वारिका पेल पठौती। या घर ते न गयो कबहु पिया, टुटी तवा और फुटी कठौती। मलाई थाहा छ हरि वा श्रीकृष्ण तपाईँले अवश्य सहयोग गर्नुहुन्छ, नत्र भने म तपाईँलाई द्वारिका किन पठाउँथेँ, जबकि अहिलेसम्म मैले आफ्नो भान्साबाट टुटी तवा र फुटेको कठौती पनि फालेको छैन। जो जनती नहीं हितु हरिसौ, तुम्हे काहेको द्वारिका पेल पठौती। या घर ते न गयो कबहु पिया, टुटी तवा अरू फुटी कठौती। छाडी सबै जग तोहे लागि, आठौं जाम या हे झक ठानी। जाते ही देहे लदाहे लदा भरी, लदाहे है जिए जानी। सबै छोडेर आठौं क्षण बस तिमीलाई एउटै जिद छ। यस्तो थोरै हुन्छ कि म जाने बित्तिकै श्रीकृष्णले गाडा भरेर खदान पठाइदिन्छन्। पाओ कहाँ ते अटारी अटाजनको, विधि दिन है टुटी सी छानी। जे पैगृद्ध लिखो हो ललाट तो, काहो पे मेट न जाए अयान। जसलाई भाग्यले नै ठगेको छ उसलाई महल अटारी कसले दिन्छ पागल? पाओ कहाँ ते अटारी अटाजनको, विधि दिन है टुटी सी छानी। जे पैगृद्ध लिखो हो ललाट, काहो पे मेट न जाए अयान। अनन्त सुदामाले पत्नीको कुरा मानेर भन्छन्, म सखा श्रीकृष्णको लागि के उपहार लिएर जाउँ? द्वारिका जाहु जो द्वारिका जाहु जो, आठौं हो जाम या हे झकतीर। न कहो करिए बडो दुख जइए, कहाँ अपनी गति हेरे। द्वार खरे प्रभु के छरिया त, भूपति जान न पावत नेरे। पाँच सुपारी त देख बेचारे के, भेटे के चारे के चाउर में।
कृष्ण द्वारिकाका राजा हुन् राजा, उनलाई भेट्न राजा महाराजाहरूको लाइन लागेको हुन्छ। म उनलाई भेट्न जाउँ जबकि मसँग उनलाई उपहार दिन चामलको चार दाना पनि छैन। सुशीलालाई थाहा छ कि राजासँग खाली हात भेट गर्नुहुन्न। उनले चामलको एक थैला दिएर भन्छन्, जब श्रीकृष्णसँग भेट्नु अनि यो उपहार दिनु। एक थैला चामल बोकेर सुदामा द्वारिकाधीश श्रीकृष्णसँग भेट्न द्वारिका गए। त्यहाँ गएपछि त्यहाँको चौकीदारले गएर श्रीकृष्णलाई बताउँछन्। के बताउँछन्? पगा न झगातन मे प्रभु, जानेको आए हैं बसे किस ग्राममा, धोती फटी सी लटी दुपटी, अरू पाए उपाना किनी सामा। कोही आएको छ प्रभु, न उसको सरमा पगडी छ, न तनमा जामा, न पैरमा जुत्ता। द्वार खडे दुज दुर्बल ए, रह्यो चतिसो वसुधा अभिराम, पूछत दीन दयालुको धाम, बतावत आपन नाम सुदामा। द्वारमा खडा द्विज द्वारिकाको वैभव आश्चर्यचकित भएर हेर्दैछ। यहाँ द्विज शब्दको अर्थ के हो थाहा छ तपाईहरुले? यहाँ द्विज शब्दको अर्थ ब्राह्मणको दुईचोटि जन्म हुन्छ, एकचोटि आमाको कोखबाट र अर्कोचोटि ज्ञानको कोखबाट। त्यही भएर ब्राह्मणलाई द्विज भनिएको हो। त्यो दुब्लो पातलो ब्राह्मण द्वारिकाधीश तपाईको बारेमा सोधिरहेछ र आफ्नो नाम सुदामा बताउँछ। सुदामा यो नाम सुन्ने बित्तिकै श्रीकृष्ण व्याकुल भएर द्वारको तर्फ खाली खुट्टा दौडेर गए र सुदामालाई ल्याएर आफ्नो आसनमा राखे। जब सुदामालाई आफ्नो आसनमा राखे र भने, एस बेहाले बेआइन सौंप, कंटक जाल लगे पुनि जोय, हाय महादुख पाए सखातु, आए इते न किते दिन खोए। तिम्रो पैतालामा कति ब्याइया फाटेको छ, कति काँडा बिजाएको छ, तर पनि आएन, यतिका दिनसम्म कहाँ थियो? एस बेहाल बेआइन सौंप, कंटक जाल लगे पुनि जोय, हाय महादुख पायो सखातु, आए इते न किते दिन खोए। देखे सुदामा का दीन दशा, करुणा करके करुणा निधि रोए, पानी परातको हाथ छुए नहीं, नैनन के जल से पग धोए। मित्रको यो दशा देखेर करुणानिधि श्रीकृष्ण रोए र यति रोए कि आफ्नो आँसुबाट नै सुदामाको पैताला धोए। देख सुदामाका दीन दशा, करुणा करके करुणानिधि रोए, पानी परातको हाथ छुए नहीं, नैनन के जल से पग धोए। मित्रताको इतिहासमा श्रीकृष्ण र सुदामाको जस्तो कहानी खोजेर पनि पाइन्न। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि तपाईहरूलाई धेरै धेरै धन्यवाद।